के तपाईले कहिल्यै यस्तो भवनको कल्पना गर्नुभएको छ जहाँ एउटै छानामुनि हजारौं पसल, पाँच तारे होटल, कार्यालय, सम्मेलन केन्द्र, विशाल वाटर पार्क, कृत्रिम समुद्री किनारा, हिउँमा स्केटिङ गर्ने आइस रिङ्क, दर्जनौं रेस्टुरेन्ट, चलचित्र हल, रङ्गशाला र दिनरात उज्यालो बनाइराख्ने कृत्रिम सूर्य समेत होस्? अझ अचम्म त के छ भने यस्तो भवन समुद्र किनारमा होइन, समुद्रबाट करिब 1500 किलोमिटर भन्दा बढी टाढा रहेको चीनको चेङदु सहरमा बनेको छ। यो हो न्यू सेन्चुरी ग्लोबल सेन्टर। क्षेत्रफलका आधारमा यो संसारकै सबैभन्दा ठूलो भवन मानिन्छ। यसको कुल भूमि क्षेत्रफल करिब 17 लाख वर्ग किलोमिटर छ। तुलना गरेर बुझ्दा यो करिब 240वटा फुटबल मैदान बराबर फैलिएको छ। भवनको लम्बाइ झन्डै 500 मिटर, चौडाइ करिब 400 मिटर र उचाइ करिब 100 मिटर छ। बाहिरबाट हेर्दा यो कुनै सानो सहर जस्तै देखिन्छ। यस भवनको निर्माण सन् 2010मा सुरु भएको थियो। अत्यन्त तीव्र गतिमा काम गर्दै करिब 3 वर्षमै यसको मुख्य निर्माण सम्पन्न गरियो र 2013मा सर्वसाधारणका लागि खोलियो। यति छोटो समयमा यति विशाल संरचना तयार गर्नु आफैमा ठूलो इन्जिनियरिङ उपलब्धि थियो। चेङदु चीनको सिचुवान प्रान्तको राजधानी हो। यो चीनको सबैभन्दा तीव्र गतिमा विकास भइरहेको महानगरमध्ये एक हो। तर एउटा प्रश्न उठ्छ, समुद्र नै नभएको सहरमा किन कृत्रिम समुद्री किनारासहित यति ठूलो भवन बनाइयो? यसको उत्तर चेङदुको मौसमसँग जोडिएको छ। गर्मीयाममा यहाँ अत्याधिक गर्मी र आर्द्रता हुन्छ। समुद्र नहुँदा मानिसहरूले समुद्री किनारको अनुभव गर्न सक्दैनन्। त्यसैले योजनाकारहरूले मानिसहरूलाई वर्षभरि समुद्री वातावरणको आनन्द दिने सोच बनाए। यही सोचबाट भवनभित्र कृत्रिम समुद्र, बालुवायुक्त किनारा, कृत्रिम छाल र तैरिन मिल्ने विशाल क्षेत्र निर्माण गरियो। भवनको सबैभन्दा चर्चित भाग हो प्याराडाइज आइल्यान्ड वाटर पार्क। यहाँ करिब 5000 जनाभन्दा धेरै मानिसले एकै समयमा रमाइलो गर्न सक्छन्। विशाल पानीका स्लाइडहरू, कृत्रिम छाल, बालबालिकाका खेल्ने ठाउँहरू र आराम गर्ने ठाउँले यो चीनकै लोकप्रिय इन्डोर वाटर पार्कमध्ये एक बनेको छ। तर यस वाटर पार्कको सबैभन्दा रोचक विशेषता भनेको यसको कृत्रिम सूर्य हो। भवनको छतमा विशाल एलइडी स्क्रिन जडान गरिएको छ, जसले दिनभरि सूर्यको उज्यालो जस्तो प्रकाश दिन्छ। मौसम बाहिर जस्तोसुकै भए पनि भित्र सधैँ न्यानो र उज्यालो वातावरण महसुस हुन्छ। साँझ पर्दा पनि समुद्र किनारमा सूर्य अस्ताउँदै गरेको दृश्य देखाइन्छ। धेरै मानिस पहिलोपटक यहाँ पुग्दा यो वास्तविक आकाश हो कि पर्दा छुट्याउनै सक्दैनन्। भवनभित्रको समुद्री किनारको लम्बाइ करिब 400 मिटर रहेको छ। यहाँ वास्तविक समुद्र नभए पनि मानिसहरूले समुद्रमा पुगे जस्तै अनुभव गर्छन्। बालुवा, कृत्रिम छाल, तातो हावा र उज्यालोले वातावरणलाई निकै प्राकृतिक बनाइदिन्छ। यस भवनभित्र विश्वस्तरीय होटलहरू पनि छन्। 5 तारे होटलका सयौं कोठाहरूबाट मानिसहरूले कृत्रिम समुद्री किनारा हेर्दै बस्न सक्छन्। होटलका पाहुनाहरूले बाहिर ननिस्किए पनि किनमेल, पौडी, चलचित्र, भोजन र मनोरञ्जन सबै सुविधा यही भवनभित्र पाउँछन्। न्यू सेन्चुरी ग्लोबल सेन्टरमा हजारौं पसल सञ्चालनमा छन्। अन्तर्राष्ट्रिय ब्रान्डदेखि स्थानीय व्यवसायसम्मका पसल एउटै स्थानमा भेटिन्छन्। फेसन, इलेक्ट्रोनिक्स, खेल सामग्री, सौन्दर्य सामग्रीदेखि दैनिक उपभोगका वस्तुहरूसम्म सबै उपलब्ध छन्। यति मात्र होइन, भवनभित्र ठूलो सम्मेलन केन्द्र पनि बनाइएको छ। यहाँ अन्तर्राष्ट्रिय व्यापार प्रदर्शनी, प्रविधि मेला, सांस्कृतिक कार्यक्रम र व्यावसायिक सम्मेलन आयोजना गरिन्छ। यसले चेङदुलाई अन्तर्राष्ट्रिय व्यापारिक केन्द्रका रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। भवनभित्र आइस स्केटिङ गर्ने इन्डोर रिङ पनि रहेको छ। बाहिर गर्मी हुँदा पनि मानिसहरूले हिउँमा स्केटिङ गर्न सक्छन्। यही कारण एउटै दिनमा मानिसहरूले कृत्रिम समुद्रमा पौडी खेल्न र केही मिनटमै हिउँमा स्केटिङ गर्न सक्ने अनौठो अनुभव प्राप्त गर्छ। सिनेमा हलहरू अत्याधुनिक प्रविधियुक्त छन्। विशाल पर्दा, उच्च स्तरीय ध्वनि प्रणाली र आरामदायी सिटले दर्शकलाई उत्कृष्ट अनुभव दिन्छ। यस्तै बालबालिकाका लागि खेल क्षेत्र, परिवारका लागि मनोरञ्जन केन्द्र र सांस्कृतिक प्रदर्शनी स्थल पनि निर्माण गरिएको छ। यस भवन निर्माण गर्दा अत्यन्तै आधुनिक इन्जिनियरिङ प्रविधि प्रयोग गरिएको थियो। यति ठूलो संरचनालाई सुरक्षित बनाउन हजारौं टन स्टिल प्रयोग गरियो। विशाल स्टिल फ्रेमले सम्पूर्ण भवनलाई मजबुत बनाएको छ। चेङदु भूकम्पको जोखिम भएको क्षेत्र भएकाले भवनलाई भूकम्प प्रतिरोधी बनाउने विशेष डिजाइन अपनाइएको छ। स्टिल संरचना, बलियो कङ्क्रिट र कम्पन सहन सक्ने प्रविधिले ठूलो भूकम्पको असर कम गर्ने उद्देश्य राखिएको छ। यति ठूलो भवनमा लाखौं मानिस आउन सक्ने भएकाले सुरक्षालाई पनि विशेष प्राथमिकता दिइयो। आगलागी नियन्त्रण प्रणाली, स्वचालित स्प्रिङ्कलर, धुवाँ नियन्त्रण प्रणाली, सयौं आपतकालीन निकास र उच्च क्षमताका लिफ्टहरू जडान गरिएका छन्।
भवनभित्रको तापक्रम नियन्त्रण गर्न विशाल एयर कन्डिसनिङ प्रणाली पनि प्रयोग गरिएको छ। बाहिरको तापक्रम 40 डिग्री पुगे पनि भित्र आरामदायी वातावरण कायम रहन्छ। ऊर्जा बचतका लागि विशेष इन्सुलेसन सामग्री र आधुनिक नियन्त्रण प्रणाली प्रयोग गरिएको छ। यति ठूलो भवन निर्माण गर्न हजारौं मजदुर, इन्जिनियर, वास्तुविद र प्राविधिक दिनरात खटिएका थिए। निर्माण अवधिमा सयौं मेसिन र विशाल क्रेनले एकैसाथ काम गरेका थिए। तर उद्घाटन भएपछि सबै कुरा सोचे जस्तो भएन। सुरुवाती वर्षहरूमा यहाँ आउने मानिसहरूको सङ्ख्या निकै कम थियो। धेरै पसल खाली थिए, व्यापार अपेक्षाअनुसार बढेन। विशाल भवनभित्र धेरै ठाउँ सुनसान देखिन्थ्यो। त्यसपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले यसलाई घोस्ट मल अर्थात् सुनसान सपिङ सेन्टर भनेर समाचार बनाउन थाले। कतिपयले चीनले आवश्यकता नै नभएको विशाल भवन बनाएर पैसा खेर फालेको टिप्पणी पनि गरे। त्यतिबेला सामाजिक सञ्जालमा भवनका खाली गल्लीका तस्बिरहरू धेरै भाइरल भएका थिए। तर चीनले योजना त्यत्तिकै छोडेन। सरकार र निजी क्षेत्रले भवनभित्र नियमित रूपमा अन्तर्राष्ट्रिय प्रदर्शनी, व्यापार मेला, खेलकुद प्रतियोगिता, सङ्गीत कार्यक्रम, सांस्कृतिक महोत्सव र विभिन्न आकर्षक कार्यक्रम आयोजना गर्न थाले। नयाँ ब्रान्डलाई सहुलियत दिइयो, मनोरञ्जनका सुविधाहरू थपिए। बिस्तारै मानिसहरूको चहल पहल बढ्न थाल्यो। चेङदु आफै पनि तीव्र गतिमा विस्तार भइरहेको सहर हो। जनसङ्ख्या बढ्दै गयो, नयाँ आवासीय क्षेत्र विकास भए, मेट्रो र सडक सञ्जाल विस्तार गरियो। यातायात सहज भएपछि मानिसहरू ठूलो सङ्ख्यामा यहाँ आउन थाले। पर्यटकको सङ्ख्या पनि वर्षेनी बढ्दै गयो। विशेष गरी गर्मी मौसममा वाटर पार्क र कृत्रिम समुद्री किनारमा ठूलो भिड लाग्न थाल्यो। अहिले सार्वजनिक बिदा र सप्ताहमा यहाँ हजारौं मानिस पुग्छन्। आज यो भवन चीनकै लोकप्रिय पर्यटकीय गन्तव्यमध्ये एक बनिसकेको छ। विदेशबाट आउने धेरै पर्यटक पनि यसको भव्यता हेर्न पुग्छन्। धेरैले भवनभित्रै पुरा दिन बिताउँछन्। यस भवनको डिजाइन पनि निकै आकर्षक छ। बाहिरी भाग लहर जस्तो देखिने गरी बनाइएको छ। काँचको विशाल सतहले भवनलाई आधुनिक र चम्किलो रूप दिएको छ। राति बत्ती बाल्दा यो टाढैबाट चम्किरहेको विशाल जहाज जस्तो देखिन्छ। यस भवन निर्माणको अर्को उद्देश्य चेङदुलाई अन्तर्राष्ट्रिय व्यापार, पर्यटन र लगानीको केन्द्र बनाउनु पनि थियो। चीनले आफ्नो पश्चिमी क्षेत्रको विकासलाई तीव्र बनाउन यस्ता परियोजनामा ठूलो लगानी गरेको थियो। धेरै विशेषज्ञहरूका अनुसार न्यू सेन्चुरी ग्लोबल सेन्टर केवल एउटा भवन होइन, भविष्यका बहुउद्देश्य सहरहरूको नमुना पनि हो। मानिसहरूले काम गर्ने, किनमेल गर्ने, बस्ने, मनोरञ्जन गर्ने र सम्मेलनमा सहभागी हुने सबै सुविधा एउटै स्थानमा उपलब्ध गराउने अवधारणालाई यसले नयाँ उचाइ दिएको छ। यद्यपि यति ठूलो भवन सञ्चालन गर्नु सजिलो काम होइन। दैनिक सरसफाई, सुरक्षा, बिजुली, वातावरण अनुकूल मर्मत सम्भार र व्यवस्थापनमा ठूलो खर्च लाग्छ। हजारौं कर्मचारीले प्रत्येक दिन यसको सञ्चालनमा योगदान दिइरहेका हुन्छन्। भवनभित्र दिशा हराउने घटना पनि सामान्य मानिन्छ। पहिलो पटक आउने धेरै पर्यटकले नक्सा वा मोबाइलको सहारा लिनुपर्ने अवस्था आउँछ। त्यसैले भवनभरि डिजिटल सूचना बोर्ड र दिशा निर्देशन प्रणाली राखिएको छ। धेरै चलचित्र, टेलिभिजन कार्यक्रम र सामाजिक सञ्जालका भिडियो पनि यही भवनमा छायाङ्कन गरिएका छन्। विशेष गरी कृत्रिम समुद्री किनारा र विशाल एलइडी आकाश पर्यटकका लागि सबैभन्दा आकर्षक स्थान बनेका छन्। विश्वमा ठूला भवन धेरै छन्। दुबईको बुर्ज खलिफा संसारकै अग्लो भवन हो। अमेरिकाको पेन्टागन विशाल कार्यालय भवनका रूपमा प्रसिद्ध छ। तर क्षेत्रफलका हिसाबले न्यू सेन्चुरी ग्लोबल सेन्टरले आफ्नो छुट्टै पहिचान बनाएको छ। यसको अवधारणा नै फरक छ, एउटै छानामुनि सानो सहर जस्तै सम्पूर्ण सुविधा उपलब्ध गराउनु। आज यो भवन चीनको आर्थिक विकास, निर्माण क्षमता र दीर्घकालीन सहरी योजनाको प्रतीक बनेको छ। सुरुवातमा सुनसान भएर आलोचना खेपे पनि समयसँगै यसले आफ्नो मूल्य प्रमाणित गर्यो। अहिले यहाँ दैनिक हजारौं मानिस आउने, किनमेल गर्ने, पौडी खेल्ने, सम्मेलन गर्ने र परिवारसँग समय बिताउने गर्छन्।